राजावादीहरू नै हुन् राज संस्था कमजोर बनाउने। राजालाई राष्ट्रिय एकताको प्रतीक हुने कुरामा राजावादी हुँ भन्ने दलहरूले नै कहीँ तलमाथि त गरेका छैनन्। अहिले राजावादीहरू कोही भन्छन् ज्ञानेन्द्र राजा, कोही हिमानी, कोही हृदयेन्द्र, कोही होइन क्रम सङ्ख्याले पारसै हुने। राज परिवारको घर फुटाएर म राजतन्त्र ल्याउन खोजिरहेको। वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई तपाईँ गोली हानेर मार्दै हुनुहुन्थ्यो। 17,000 मान्छे मारिएका पीडित सडकमा रोइराखेका छन्, तपाईँ 17,000 मैले मारे भनेर जुलुस निकाल्दै। तपाईँले भूतपूर्व राष्ट्राध्यक्षको हैसियतले मर्यादा क्रममा किन राख्नु? ज्ञानेन्द्र कहिल्यै राष्ट्रपति भयो? तिमीले त राजैलाई सुरक्षा दिइराखेका छौ अहिलेसम्म। तिम्रो गणतन्त्र कहाँ कार्यान्वयन भयो? देव गुरुङजीहरू बरु खरानी हुन तयार छौँ, एमसिसी पास गर्दैनौँ भन्थे। आज एमसिसी पास गरेको 2 वर्ष बित्ता नबित्ता यहाँ विद्युत प्रसारण लाइनको टावर बनाउनका लागि चाहिँ तपाईँले 22 करोड डलरको टेन्डर हाल्नुभयो, आह्वान गर्नुभयो। यो राष्ट्रिय सभाको निर्वाचनमा फेरि भागभन्डा गर्नको लागि, ठगबन्धन जे जे गर्ने कुरा गर्नको लागि काम कार्यवाही त गर्दै हुनुहुन्छ। वर्तमान सरकारबाट, वर्तमान राज्य प्रणालीबाट कुनै पनि प्रकारको निकास, शान्ति, सुस्थिरता केही पनि पाएनन्। 10,000 मेगावाट विद्युत त्यही विद्युत प्रसारण लाइन मार्फत भारतमा पठाउँछ होइन? अनि त्यो एमसिसी अमेरिकाको हित भयो कि नेपालको हित भयो?
हिजो मात्रै राजाको सम्बोधन आयो। प्राय सम्बोधन कुर्न दसैँ चाडपर्वहरू कुर्न पर्थ्यो। विभिन्न सभाहरूमा सहभागी भए पनि मन्तव्य त्यो मासमा सम्भवतः पहिलो पटक जस्तो देखिन्छ। त्यसमा केही राजनीतिक सङ्केतहरू पनि देखिन्छ। म यहीँ नै छु भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ र मलाई आऊ देश बचाऊ भनेको मैले कतै सुन्छु भन्नु चाहिँ राजा आऊ देश बचाऊ भन्नेतिर सङ्केत गर्न खोज्नु भयो होला। उहाँको यो हिजोको बोलाइ र गराइलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
धन्यवाद। यो तत्कालीन राजा ज्ञानेन्द्र अथवा सधैँभरि भन्ने गर्छु मैले, अरू पूर्व राजा भन्छन्, म राजा पूर्व हुँदैन भन्छु। राजा ज्ञानेन्द्रले हिजो गर्नुभएको सम्बोधन यो नौलो होइन। केही समय अगाडि विराटनगर इनरुवामा पनि नागरिक अभिनन्दन समारोहमा राजाको सम्बोधन थियो। त्यसै गरेर नेपालगञ्जमा पनि राजाको सम्बोधन थियो। यो राजाको सम्बोधन र नेपाली जनताले राजा आओ देश बचाऊ अथवा राजा ल्याउँ देश बचाउँ भनेर जे कुरा भनिराखेका छन्, जनता यो अवस्थामा किन पुगे? प्रतिनिधि सभाको निर्वाचन भएको मङ्सिर 4 गतेले वर्ष दिन पुगेर यति आयो। अहिलेसम्म प्रतिनिधि सभाले एउटा विधेयकसम्म पास गर्न सकेन, बजेटभन्दा बाहेक। बजेट चाहिँ खान पाउनु पर्यो। अनि त्यसै गरेर यो राज्य प्रणाली स्थापना गर्छौँ भनेर प्रचण्डजीहरूको नेतृत्वमा जुन 17,000 मान्छे मारिए, ती पीडितहरूले अहिलेसम्म पनि न्याय पाएनन् र तपाईँले संयुक्त राष्ट्रसङ्घबाट एन्टोनियो गुट्रेसहरूलाई बोलाएर शान्तिको प्रार्थना गर्नुपर्छ। अनि त्यति मात्रै नभएर अहिले फेरि राष्ट्रिय सभाको निर्वाचन भन्ने कुरा जे आइराखेको छ, त्यो राष्ट्रिय सभाको निर्वाचनमा फेरि भागभन्डा गर्नको लागि, ठगबन्धन जे जे गर्ने कुरा गर्नको लागि काम कार्यवाही त गर्दै हुनुहुन्छ। तर नेपाली जनताले वर्तमान सरकारबाट, वर्तमान राज्य प्रणालीबाट कुनै पनि प्रकारको निकास, शान्ति, सुस्थिरता केही पनि पाएनन्। त्यसै कारणले गर्दाखेरि अहिले राजाको यो क्रियाशीलता बढेको म अनुमान गर्छु। अस्ति भर्खरै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजालाई सिधै जुवाको खालमा आऊ, च्याखे थाप्ने काम नगर भनेर भनेका थिए।
मेरो यो सबै गणतन्त्रवादीहरूलाई भनाइ छ अथवा म उहाँहरूलाई निवेदन गरौँ, तपाईँले अहिले पनि राजा ज्ञानेन्द्रलाई गणतन्त्र आइसक्यो सुरक्षा दस्ता दिएर किन राख्नु भएको छ? तपाईँले भूतपूर्व राष्ट्राध्यक्षको हैसियतले मर्यादा क्रममा किन राख्नु भएको छ? ज्ञानेन्द्र कहिल्यै राष्ट्रपति भयो? तिमीले त राजैलाई सुरक्षा दिइराखेका छौ अहिलेसम्म। तिम्रो गणतन्त्र कहाँ कार्यान्वयन भयो? यस कारणले गर्दाखेरि अब राजा आऊ देश बचाऊ भनेर नागरिकहरूले जे भनेको थियो त्यही भनाइ राजाले दोहोऱ्याए र राजा आऊ देश बचाऊ भनेर भन्दै गर्दा राजाले त्यहाँ सम्बोधन गर्दै गर्दा अहिले एस जयशङ्कर नेपालको भ्रमण सकेर सायद 12, 1, 2 बजी 3 बजी कतिखेर दिल्ली फर्किनु भयो होला। तर एउटा सरप्राइजिङ अथवा यो नेपाली जनताले के बुझ्छन्, अब त बुझ्या छ, बुझ्छन् जस्तो लाग्छ। अहिले 12 करोडसम्मको भारतीय लगानी नेपाल सरकारको जानकारी बिनै भारतीय दूतावासको इच्छामा नेपालमा लगानी गर्न सकिन्छ। कहाँ लगानी गरिन्छ, कसलाई लगानी गरिन्छ, कसले लिन्छ, कसले खान्छ, यो देश भारतको अङ्ग भएको हो। तपाईँहरू आफै पनि होला, हामी कोही वकिल होलाौँ, कोही पत्रकार, डाक्टर जे होलाौँ, अल्टिमेटली हामी नेपाली हौँ नि। अनि त्यो नेपाल सरकार, नेपाल राष्ट्रलाई थाहै नदिकन 20-20 करोडको लगानी राजदूतावासको इच्छा बमोजिम खर्च हुने यो देशमा भनेपछि आम नेपाली जनतालाई यो कुराले पक्कै पनि फिल गरेको होला। अब अहिले तपाईँले 10,000 मेगावाट बिजुली भारतमा निकासी गर्ने सम्झौता गर्नुभयो। म यो आक्रोशका साथ सूत्र टिभीलाई निवेदन गर्दैछु, एमसीसी तपाईँले पारित गर्दा रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुरसम्मको लाइन होइन, अनि त्यो विद्युत प्रसारण लाइन बनाउँदा बिजुलीका टावरहरू जे जे बनाउनु पर्ने होला तिनीहरू बनाउने एमसीसी अन्तर्गत होइन। अनि नेपालले 10,000 मेगावाट विद्युत त्यही विद्युत प्रसारण लाइन मार्फत भारतमा पठाउँछ होइन। अनि त्यो एमसीसी अमेरिकाको हित भयो कि नेपालको हित हो? नेपाली जनता हेर्दैनन् यो कुरा। अनि भारतको गोरखपुरसम्म विद्युत लाइन प्रसारण गर्ने कुरामा भारतको सहमति बिना नेपालले अमेरिकासँग मात्रै सैछाप गरेर हुन्छ होला? अनि हिजो भएको यो जे छ विद्युत खरिद बिक्रीको कुरा, यो सम्पूर्ण भारत र अमेरिकाको इच्छाको कुरा हो, नेपालको राष्ट्रियताको विषय होइन।
नेपाल सरकारले ठुलो सफलताको रूपमा यसलाई प्रस्तुत गर्न खोजिरहेछ।
तपाईँलाई म फेरि भनौँ, नेपाल सरकारले फागुन 1 गते जनयुद्ध दिवस बिदा, अनि पुस 13 गते वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई तपाईँ गोली हानेर मार्दै हुनुहुन्थ्यो। सर्वोच्च अदालतले यो जनयुद्ध दिवस नेपालको राष्ट्रिय दिवस होइन भनेर फैसला गर्यो। 17,000 मान्छे मारिएका पीडित सडकमा रोइराखेका छन्, तपाईँ 17,000 मैले मारे भनेर जुलुस निकाल्दै। अनि सरकारको सफलता जनयुद्ध हो कि होइन? सरकारको सफलता एमसीसी हो कि होइन? यही लीलामणि पोखरेल कि लीलामणि पौडेल भन्ने देवगुरुङजीहरू बरु खरानी हुन तयार छौँ, एमसीसी पास गर्दैनौँ भन्थे। आज एमसीसी पास गरेको 2 वर्ष बित्ता नबित्ता यहाँ विद्युत प्रसारण लाइनको टावर बनाउनका लागि चाहिँ तपाईँले 22 करोड डलरको टेन्डर हाल्नुभयो, आह्वान गर्नुभयो। 36 करोड डलरभन्दा कममा बनाउन सकिँदैन भनेर कसैले टेन्डर हालेन। तर अब त्यही एमसीसीको लाइनबाट भारतमा बिजुली बेच्दै हुनुहुन्छ। कुरा गर्ने तपाईँहरू नेपाली जनतालाई आम सञ्चारले भन्नु पऱ्यो कि परेन यो कुरा? अनि गोरखपुरको सब स्टेसनमा तपाईँको के दावा छ? त्यति मात्रै होइन, यतिखेरै त्यो चिनिया कम्युनिस्ट पार्टीको युनान प्रान्तका डेपुटी सेक्रेटरी सी युगाङ भन्ने पनि त्यसै दिन आएछन्। त्यो सी युगाङ आउने कुरा चाहिँ किन सरकारले आम नेपाली जनतालाई भनेन? अनि त्यो चिनिया कम्युनिस्ट पार्टीको युनान प्रान्तको डेपुटी सेक्रेटरी आएको कुरामा एस जयशङ्करले प्रधानमन्त्रीलाई समेत आपत्ति जनाउनु भयो। मेरो देशमा मैले कुनै पाहुना बोलाएँ, तपाईँ अर्को पाहुना आएर मलाई हप्काउने, अनि तपाईँलाई नमस्कार प्रणाम गरेर अनि होटल सोल्टीमा गएर मिटिङ बस्या होइन। त्यही छ आम संसारमा। अब तपाईँले सुरुमा पनि प्रश्न गर्दाखेरि अथवा जिज्ञासा राख्दाखेरि मैले राजाको कुरा भनेको थिएँ, हाम्रो यो वरिष्ठ विद्वानले त कता कता जवाफ दियो भन्ने तपाईँलाई लाग्यो होला। तर यी सबै कुरा मैले जे भने त्यो कुरा राजाको हिजोको सम्बोधनले नेपाल र नेपालीको समस्या हामीले नै समाधान गर्नुपर्छ, देशको स्वाभिमानमा खिया लाग्यो। र त्यसो भन्दा भन्दै राजाले के भने भने कुनै न कुनै प्रकारले देशको विधि विधान पद्धति बनाउनलाई विदेशी शक्तिको टेको चाहिन्छ भन्ने कुरामा हामी पुग्यौँ भने त्यो सबै कुरालाई त यसले प्रमाणित गर्यो नि। त्यस कारणले गर्दाखेरि तर पनि तपाईँले मलाई निरन्तर पिटिराख्नु भएको छ, तर म तपाईँलाई प्रतिकार गर्न सक्दिनँ र कुटाइ थापेर बसिरहन्छु भने तपाईँ मलाई कुट्न छोड्नुहुन्छ? त्यसै कारण नेपाली जनताले हिजो राजाले त्यो बोल्दै गर्दा जति मान्छेले जे तालीसाली आदि इत्यादि पड्कायो होला, त्यसमा आलोचना गर्ने सयौं सयौं कुराहरू छन्, तर त्योभन्दा पनि पृथक रहेर नेपालको विधि पद्धति प्रक्रिया प्रणाली निधो गर्नका लागि हामी आफ्नै मार्गचित्र बनाऊँ भनेपछि त हाम्रा तिता मिठा कुराहरू त हामी एक ठाउँमा हामी बसेर मिलाउँदा हुन्थ्यो नि। तर अहिले त 20 करोडसम्मको ठेक्का लगानी आदि इत्यादि भारतीयहरू दूतावासले गर्ने, अनि चिनिया भारतीयहरू आएर अहिले तपाईँको विद्युत लाइन लगाएर, हालाकि त्यो एमसिसी ठुलो हुन्छ कि नेपाल ठुलो हुन्छ त्यसमा ठेगान छैन। हामीले अर्बौं अर्ब ऋण लिएर रूपन्देही, भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भारतले बाटो त दिइराखेको छैन नि। अनि त्यसैले राजा आऊ देश बचाऊ भने जनताले हिजो यो कुरा किन थिएन? यसै कारणले होला मैले सधैँ भन्ने गर्छु, पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजाको पार्टी हुने भयो भने त्यो राजा होइन, दलपति हुन्छ, राष्ट्रपति हुन्छ। तपाईँ राजासँग तस्बिर खिच्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ। तपाईँको पार्टी राज संस्थाको निरन्तरतालाई अविच्छिन्न मान्छ, तर तपाईँले तपाईँको पार्टीको राजा बनाएको कि देशको राजा बनाएको? देशको राजा बनाएको हो भने त भोलि तपाईँले राजगद्दीमा राजालाई राख्नुभयो भने त्यो पुष्पकमल दाहाल केपी ओलीको राजा हुने कि नहुने? यसै कारणले राजालाई राष्ट्रिय एकताको प्रतीक हुने कुरामा राजावादी हुँ भन्ने दलहरूले नै कहीँ तलमाथि त गरेका छैनन्। फेरि पनि म सूत्र टिभीलाई स्मरणका लागि भन्दैछु, राजावादीहरू नै हुन् राज संस्था कमजोर बनाउने। अहिले राजावादीहरू कोही भन्छन् ज्ञानेन्द्र राजा, कोही हिमानी, कोही हृदयेन्द्र, कोही होइन क्रम सङ्ख्याले पारसै हुने। राज परिवारको घर फुटाएर म राजतन्त्र ल्याउन खोजिरहेको छु। यस कारणले गर्दाखेरि के ती पाँचजना मान्छे जसले तस्बिर खिचे त्यतिका लागि त्यहाँ आएका ती सबै जनता तिनै पार्टीका मान्छे थियो भने पार्लियामेन्टमा त्यो हाल हुन्थ्यो त? यसै कारणले राजासँग भेटेको कुरा गरेको कुरालाई तपाईँले कति सार्वजनिक गर्ने कति सार्वजनिक नगर्ने, त्यसले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने कुराका लागि बल पुर्यायो कि खण्डित गर्यो। अब अर्को कुरा, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 4-5 जहाँसम्म मलाई स्मरण छ, त्यो प्रतिनिधि सभा घोषणामा राजाको समेत सहभागितामा प्रतिनिधि सभा पुनर्स्थापना भयो। भनेपछि राजा नभएको भए त गणतन्त्र ल्याउँछौँ भन्नेहरूले पार्लियामेन्ट पाउने रहेन रहेछन्। त्यसमा के उल्लेख छ भने अबदेखि राजपरिवार सम्बन्धी उत्तराधिकार सम्बन्धी ऐन संसदले बनाउँछ। राजाको जेठो सन्तान राजगद्दीको उत्तराधिकारी हुन्छ। राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ। यो मैले तपाईँलाई किन निवेदन गरेँ भने 62-63 को आन्दोलन गणतन्त्रको लागि थिएन र राजा ज्ञानेन्द्रसँग दरबारसँग भन्छन् कि यी राजावादीको कुरा गरेर साध्यै छैन। दरबारसँग सम्झौता भयो, को घरसँग हुन्छ सम्झौता? राजासँग के सम्झौता भयो भने यही 47 को संविधानको सैद्धान्तिक अवधारणामा रहेर this and that आदि इत्यादि गर्ने भनेको थियो। भनेदेखि न त 12 बुँदे समझदारीमा गणतन्त्रको कुरा छ, न त प्रतिनिधि सभाको अहिले मैले भनिहालेँ जेठ 4 गतेको, न त वैशाख 11 गतेको राजाको घोषणामा छ। तर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष तपाईँले कहाँबाट लिएर आउनु? तपाईँहरूलाई आम सञ्चारको मान्छेहरूलाई मात्रै नभनौँ, यसमार्फत सारा नेपाली जनतालाई थाहा होस् के लेखा छ यहाँ। नेपाल राज्य संविधानको धारा 4 पढ्दैछु म तपाईँलाई। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। सुन्नुभयो। अब स्पष्टीकरण। यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता हो भन्ने बुझ्नुपर्छ। यस्तो संविधान हुन्छ? कसले बनायो? अनि यस कारणले गर्दाखेरि अहिलेको जुन यो राज्य प्रणाली हो, यो नेपाली जनताका प्रतिनिधिहरूको नाममा विदेशी शक्ति, यो सुदन किराँतीवाला मार्काको शक्तिहरूले बनाएको कुरा हो यो। अहिले पशुपति क्षेत्र विकास कोष, पशुपति क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री, अध्यक्ष संस्कृति पर्यटन मन्त्री हुन्छ। र पशुपति क्षेत्र विकास कोष ऐनको व्यवस्था के हो भने शिवत्व, देवत्व र हिन्दुत्वको सम्भार संस्कारलाई संरक्षण गर्नका लागि भने। अब त्यो लक्ष्मीपुन भन्ने विधर्मी, सुदन किराँती क्रिस्चियन। अब यो राज्य, अनि यसै कारण हिजो राजाले हिन्दू सनातन धर्म भने। र यी सबै राजनीतिक दललाई मैले भनिराखेको छु, कुन एउटा त्यस्तो दस्तावेज छ यो देशमा धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको कुनै दस्तावेज होस्। र सर्वोच्च अदालतले जनयुद्धको यो अस्ति 13 गते जनयुद्ध दिवसलाई खारेज गर्दै गर्दा भन्यो 2066 मलाई लाग्छ पुस 10 गते बाबुराम भट्टराईजी संयोजक हुँदा, संवैधानिक समितिको संयोजक हुँदा सशस्त्र द्वन्द्व भनेर लेखेको ठाउँमा जनयुद्ध भन्ने शब्द लेखेर लाँदाखेरि त्यो संविधान सभाले पास गरेन। यो संविधानमा कहीँ जनयुद्ध छैन। अनि अहिले कसको बलमा तिमीले गणतन्त्र ल्यायौ? यसकारण राजा ज्ञानेन्द्र घुम्दाखेरि तिमीहरूको साथो किन गयो? हिजो म टेलिभिजनमा हेर्दै थिएँ, पुष्पकमल दाहालजी पनि राजाको बारेमा आलोचना गरेका छन्, केपी शर्मा ओलीजी पनि गरेका छन्, शेरबहादुर देउवाजी पनि गरेका छन्। केपी ओली, शेरबहादुर र प्रचण्डलाई भोट हाल्ने हिजो भैरवाका जनता हुन् कि होइन? यसै कारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रहेन भने नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता पनि नरहने रहेछ भन्ने कुरा चाहिँ अब नेपाली जनताले बुझे। त्यसैले गर्दाखेरि नभए गणतन्त्र भएको देशमा म राजा हुँ भनेर गाउँ गाउँ घुम्न पाइन्छ भनेर।